साथीहरू, पुनः स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियो रहेको छ कोटेश्वर महादेव थान मन्दिरको। र कोटेश्वर महादेव थान मन्दिर चाहिँ काठमाडौँको कोटेश्वरमा पर्दछ। यस मन्दिरको बाहिर ठुलो पिपलको वृक्ष रहेको छ र मन्दिरको बाहिर प्राङ्गणमा चाहिँ हनुमानको मन्दिर पनि रहेको हामी पाउन सक्दछौँ। र तपाईहरूले यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने पुनः आशा गर्दै आजको विशेष भिडियो रहेको छ कोटेश्वर महादेव थान मन्दिरको है त। यसै मन्दिरको नामबाट नै यस स्थानको नाम कोटेश्वर रहन गएको भन्ने मानिन्छ। साथसाथै यस मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। साथै यस स्थानलाई सतीदेवीको देब्रे हात झरेको स्थान भनेर पनि चिनिन्छ, अर्थात् शक्तिपीठको रूपमा पनि लिन सकिन्छ। यस क्षेत्रलाई मल्लकालमा कान्तिपुर, काठमाडौँ, ललितपुर र भक्तपुर तीन राज्यको सिमानाको रूपमा पनि लिने गरिन्थ्यो। किंवदन्ती अनुसार कोटेश्वर महादेव थानको उत्पत्ति र इतिहासबारे विभिन्न किंवदन्ती रहेको पाउन सकिन्छ। धार्मिक ग्रन्थ अनुसार यस स्थानलाई सतीदेवीको देब्रे हात पतन भएको शक्तिपीठ हो भन्ने रूपमा पनि लिन सकिन्छ। यस मन्दिरको अस्तित्व धेरै पुरानो रहेको पाइन्छ। यस मन्दिरको उत्पत्ति अनुसार भगवान शिवजीले यस स्थानमा कोटी होम गरेको कारणले पनि यस स्थानको नाम कोटेश्वर रहन गएको मानिन्छ। कोटेश्वर महादेव मन्दिरमा साउन महिनाको सोमबार, मङ्गल चौथी, जनै पूर्णिमा, शिवरात्रि जस्ता विभिन्न पर्वहरूमा श्रद्धालु भक्तजनहरूको अत्याधिक भिड हुने पनि पाउन सकिन्छ।
यस मन्दिरमा नियमित रूपमा पनि श्रद्धालु भक्तजनहरूको अत्याधिक मात्रामा भिड रहने हामीले पाउन सक्दछौँ। भक्तजनहरू यस कोटेश्वर मन्दिर नजिकै बागमती नदी पर्दछन्। यस स्थानमा 64 ज्योतिर्लिङ्गको पनि दर्शन गर्न सकिन्छ। साथै यस स्थानमा हनुमान, गणेश, वनदेवी, श्री राम जस्ता विभिन्न देवी देवताहरूको पनि दर्शन गर्न सकिन्छ। हजुर साथीहरू, यतिन्जेल कोटेश्वर महादेव स्थानको मन्दिरको भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोको चाहिँ हामी करिब करिब अन्त अन्ततिर आइसकेका छौँ। र यस भिडियो चाहिँ तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र यस भिडियो के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानल लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै सम्पूर्ण टिमसहित म पनि बिदा हुन चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आगामी हप्ता चाहिँ कोटेश्वर महादेव स्थानको विशेष आरती भिडियो लिएर आउने नै छौँ। कृपया भिडियो पनि हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै सम्पूर्ण टिमसहित बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय श्री राम।
विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनिवृन्दकवन्द समानयुतं तदनौमि सरस्वती पादयुतं।